राइनास नगरपालिका वडा नम्बर 8 मा अवस्थित सर्वोदय सेवा आश्रमले बिहिबार 23औं स्थापना दिवस विविध कार्यक्रमका साथ सम्पन्न गरेको छ। आश्रमका संस्थापक अध्यक्ष कृष्णराज ओलियाको अध्यक्षता तथा गण्डकी प्रदेशका वन तथा वातावरण मन्त्री भेषबहादुर पौडेलको प्रमुख आतिथ्यतामा कार्यक्रम आयोजना गरिएको थियो। प्रमुख अतिथि मन्त्री पौडेलले सामाजिक एवं मानवीय सेवाको क्षेत्रमा आश्रमले पुर्याएको योगदानलाई उच्च प्रशंसा गर्दै सर्वोदय सेवा आश्रम गण्डकी प्रदेशकै उत्कृष्ट संस्था भएको बताउनुभयो। उहाँले समाज रूपान्तरणका लागि आश्रमले थालेको मानव सेवाको अभियानमा सबैले हातेमालो गर्नुपर्ने आवश्यकता औँल्याउँदै आश्रमको भौतिक निर्माण तथा व्यवस्थापनमा आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। संस्थापक अध्यक्ष ओलियाले स्थापना कालदेखि नै आश्रममा साथ र सहयोग गर्ने सम्पूर्ण व्यक्तिहरूप्रति आभार प्रकट गर्दै गण्डकीकै नमुना आश्रम निर्माणका लागि सरकार र समुदायको निरन्तर सहयोग आवश्यक रहेको धारणा दिनुभयो। स्थापना दिवसको अवसरमा आश्रमले विभिन्न माध्यमबाट सहयोग पुर्याउने 3 जना व्यक्तिहरूलाई विशेष सम्मान गरेको छ। सम्मानित हुनेहरूमा आश्रममा खानेपानी तथा मर्मत कार्यमा सहयोग पुर्याउने हर्क पाण्डे र राजु धिताल, साथै निरन्तर आश्रमसँग साथमा रहने धुराडाँडाका पूर्णभद्र नेउपाने रहनुभएको छ। सो अवसरमा विश्व हिन्दू महासङ्घ लमजुङका महासचिव कमल अधिकारीले स्वस्ति वाचन तथा योग अभ्यासबारे सहभागीहरूलाई जानकारी गराउनु भएको थियो। साथै राइनास नगरपालिकाका नगर प्रमुख खड्कबहादुर गुरुङ, ज्येष्ठ नागरिक केन्द्रीय महासचिव मोहनलाल श्रेष्ठले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा राइनास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनेश्वर पौडेल, नमुना सामुदायिक अस्पतालका प्रमुख हेमन्त श्रेष्ठ, डिभिजन वन कार्यालय लमजुङका प्रमुख दीपक प्रसाद पण्डित, हिमालयन बैंक राइनास शाखाका प्रमुख केशव रेग्मी, प्रहरी निरीक्षक मनोज पाण्डे, विभिन्न वडा अध्यक्ष, राजनीतिक दलका प्रतिनिधिहरू, आश्रमका पदाधिकारी एवं सदस्यहरू तथा स्थानीय नागरिकहरूको उपस्थिति रहेको थियो। कार्यक्रम सञ्चालन आश्रमका प्रचार प्रसार संयोजक तथा आजीवन सदस्य लक्ष्मीप्रसाद मिश्रले गर्नुभएको थियो भने स्वागत मन्तव्य उपाध्यक्ष सुखदेव रिसालले गर्नुभएको थियो। मिति 2059 साल श्रावण 8 गतेबाट सेवा आरम्भ गरेको सर्वोदय सेवा आश्रमले 2068 साल कार्तिकदेखि ज्येष्ठ नागरिक आश्रमको रूपमा सेवा विस्तार गरेको हो। हाल आश्रममा 20 जना ज्येष्ठ नागरिकहरू बसोबास गर्दै आएका छन्।